उड्किलो यो देशमाथि उक्लियोस्, नेपालको सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
सोचेंगे तुम्हें प्यार करके नहीं, ये दिल बेकरार करके नहीं। यादों में बसाया तुमको, ख्वाबों में छुपाया तुमको, यादों में बसाया तुमको, ख्वाबों में छुपाया तुमको, मिलोगे हमें तुम जन्म कहीं ना कहीं। सोचेंगे तुम्हें प्यार करके नहीं। तुम हो खिलता महका सा कमल, तुम हो खिलता महका सा कमल, हम जो गाए तुम हो गजल, तुम से भोला सा मुखड़ा, लगती हो चांद का एक टुकड़ा, हम कितनी तारीफ प्यारा सनम। सोचेंगे तुम्हें प्यार करके नहीं, सोचेंगे तुम्हें प्यार करके नहीं।
यो त जाली सहर हो प्रिया प्रिया, यो त जाली सहर हो प्रिया प्रिया। यहाँ लाजहरू बेचिन्छन् हर साँझहरू बेचिन्छन्, म त सब थोक बेचेर, सब थोक बेचेर, सब थोक बेचेर, सब थोक सहेर मरितो बगर भएर, जहाँ तिमी बिना बाँच्दैछु प्रिया।
माया होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
आज हाम्रो मान, हाम्रो सम्मान, हाम्रो शान प्रितम आचार्य राष्ट्रको सम्मान कार्यक्रम 2076 3/1 गते। मुख्य आयोजक नेपाल संस्कृति कलाकर्मी सङ्घ जिल्ला कार्य समिति झापा, कार्यक्रम संयोजक सरगम सङ्गीतालय बिर्तामोड। अब म हाम्रो कार्यक्रमका सभाध्यक्ष महोदयतर्फ लाग्न चाहन्छु। विश्वास गर्छु पूर्वजन्मका कर्महरू यो जन्ममा प्राप्त हुने एउटा हाम्रो विश्वास छ। निरन्तर रूपमा साधना गर्दै गर्दाखेरि मान्छेले आफ्नो जीवनकालमा कुनै उचाइ हासिल गर्न सक्दैन, तर एउटा सानो उमेरमा 10 प्रतिनिधित्व गर्दै गराउँदै भारत जस्तो सङ्गीतको महासागरमा हाम्रो उत्तरी हिमालदेखि बग्ने पानीका जो जलाधारहरू छन् त्यो हासिल गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रितम आचार्यलाई सङ्गीत प्रेमी सम्पूर्ण महानुभावहरूलाई पहिचान हुने पनि थिएन होला र प्रितमलाई त्यो ठाउँमा पुर्याउनका निम्ति एउटा फ्याक्टर मध्येको मिडिया पनि हो। त्यस अर्थमा म आदरणीय सम्पूर्ण उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरूको नाम वाचन गर्न चाहन्छु। अब म कार्यक्रमका मुख्य आकर्षक डिबी गुरुङ लगायत सम्पूर्ण अतिथि ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि सम्मान गर्दैछौँ, ताली बजाइदिनु होला।
र उहाँलाई मान सम्मान त नभएर होइन, र हामीले के सोच्यौँ भने हामी कलाकार भएर कलाकारको इज्जत सम्मान गर्नु हामीले सिक्नुपर्छ र हरेक नगरपालिका, हरेक टोलवासी, जिल्लावासी र राष्ट्रले सम्मान गरे पनि मैले सायद मेरो जानकारी नआएको हुनु पनि सक्छ। कलाकारहरूले उहाँलाई सम्मान गरेको कुरा हामीले जानकारीमा आएन र मैले मेरो जिल्ला कार्य समितिको अध्यक्ष मेरा आदरणीय मित्र दीपक रायमाझीलाई मैले उहाँलाई भने प्रितमलाई हामी सम्मान गरौँ त भन्दाखेरि उहाँले पनि हुन्छ गरौँ भन्ने जुन एउटा बाचा गर्नुभयो र अहिले हामीले यो घडीमा आयौँ र उहाँलाई सम्मान गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ।
हो संदेशे आते हमें तड़पाते कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गाँव जा मेरे दोस्त।
जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उन्हें उसके बेटे का नाम दे। ऐ गुजरने वाली हवा बता, मेरे दोस्तों, मेरी दिलरुबा, मेरी माँ को मेरा पयाम दे, उन्हें जाके तू ये पयाम दे। मैं वापस आऊंगा, मैं वापस आऊंगा, फिर अपने गाँव में, किसी की छाँव में, कि माँ के आंचल से, गाँव के पीपल से, किसी की काजल से, किया जो वादा था वो निभाऊंगा। मैं वापस आऊंगा, मैं वापस आऊंगा, मैं वापस आऊंगा। दिल को तेरे इश्क ने जिंदा किया, फिर तेरे इश्क ने ही इस दिल को तबाह किया। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। अजब है इश्क यारा, पल दो पल की खुशियाँ, गम के खजाने मिलते हैं फिर मिलती है तन्हाइयाँ। कभी आंसू कभी आहें, कभी शिकवे कभी नाले, तेरा चेहरा नजर आए, तेरा चेहरा नजर आए मुझे दिन के उजालों में, तेरी यादें तड़पाए, तेरी यादें तड़पाए रातों के अंधेरों में, तेरा चेहरा नजर आए। मचल मचल के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। Thank you. र हजुरलाई भक्तराजीको हजार आँखा हेर्ने भन्ने गाना सुन्न गइरहेको छु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, ए बाधा छिचोली अँगालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी कसरी म भेटु म देखु उनीलाई, यी बाधा छिचोली अँगालो उनीलाई, यी बाधा छिचोली अँगालो उनीलाई। उनी बोल्दछिन् गीतको भकाली, उनी हाँस्दछिन् फुलको बास्नाले। उनी बोल्दछिन् गीतको भकाली, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलु कसरी भनु के उनीलाई, म बोलु कसरी भनु के उनीलाई। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। उनी ओठ आँखाले चुम्छिन् मलाई, उनी ओठ आँखाले चुम्छिन् मलाई। म बोलु कसरी भनु के उनीलाई, म बोलु कसरी भनु के उनीलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई।
र सफल भयो र यस कार्यक्रममा आयोजना गर्नको लागि मलाई हौसला दिनुहुने आदरणीय रेवी गुरुङ सर हुनुहुन्छ। उहाँकै सल्लाह अनुसार हामीले आयोजना गरेका थियौँ। उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको कन्सेप्ट हो यो। विभिन्न कला क्षेत्रमा लागेका र कलाकार जो साना हुन् ठुला हुन् सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँको कार्यको कदर गर्नुपर्छ। सम्मान भनेको कार्यको कदर हो र यो गर्नुपर्छ भन्ने हाम्रो एउटा मानसिकता जुन हामीले विगतदेखि वर्तमानसँग गरिआएका छौँ र भोलि भविष्यमा पनि त्यो यथावत रहनेछ। यी सम्पूर्ण कार्यक्रमलाई हामीले यथावत गर्नको लागि र जो कला क्षेत्रमा लाग्ने साना भाइ बहिनीहरूलाई अझै उत्प्रेरणा जगाउनको लागि प्रितम आचार्य जस्तो भाइको खाँचो छ नेपालमा र जसरी उहाँले नेपाली सङ्गीतलाई नेपालमा मात्रै नभएर सारा संसारमा परिचित गराउने एउटा ठुलो भूमिका खेल्नुभएको छ, उहाँको त्यो कार्यको सराहना गरेर हामी असमर्थ छौँ। र तपाईँहरू सबैलाई थाहा छ, जो मलाई थाहा भएको कुरो सबैलाई थाहा छ प्रितम आचार्य वास्तवमा को हो भन्ने कुरो, र उहाँको बारेमा धेरै बढाइ चढाइ म गर्न चाहन्न र यति भन्न चाहन्छु, यो जति हुनुमा उहाँको अथाह मेहनत र साधनाको काम हो र उहाँको साधनाको प्रतिफल हो यो। जन्मिँदाखेरि उहाँ अवश्य पनि गीत गाएर जन्मिनु भएको थिएन होला। मैले आजभन्दा 2-3 वर्ष अगाडि देखेको थिएँ भाइलाई कि यस्तो गीत गाउन सक्नुहुन्थेन। मैले अघि गाडीमा पनि भाइसँग कुरा गर्दै आएको थिएँ, सँगै एउटा कार्यक्रममा भेट पनि भएको थियो। उहाँ प्रितम आचार्य आजको हुनुहुन्न थियो, तर यो 2-3 वर्षको पिरियडमा उहाँको मेहनत, साधना, सङ्गीतप्रतिको लगाव, सायद लगावले गर्दा हो उहाँ आज संसारमा परिचित हुनुहुन्छ। आइदिनु भयो आदरणीय प्रितम आचार्य, उहाँको बुवा हुनुहुन्छ, सायद उहाँ जहीँ पनि उहीँ लिएर गइरहनु भएको छ। उहाँ एकदम महान पिता, उहाँलाई पनि एकदमै मनदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय देवभक्त सर, मदन भाइ लगायत सम्पूर्ण देवी सर हुनुभयो, हाम्रो विनोद सर, उहाँ पनि काठमाडौँबाट आइदिनु भएको छ हाम्रो निम्तोलाई स्वीकारेर, र सम्पूर्ण पत्रकार, विशेष गरी पत्रकार समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।